Hi, good morning to all of you. So आज हामी पावर प्लान्ट च्याप्टरको बारेमा डिस्कस गर्छौँ। क्वेसनको थ्रु नै हामी सबै च्याप्टरको जति पनि हाम्रो टपिकहरू रहेको छ त्यसलाई कभर गर्छौँ। पावर प्लान्टमा फर्स्ट क्वेसन रहेको छ हाम्रो, what is hydro power plant and how many types of the hydro power plant are currently operating in Nepal? So hydro power plant भनेको to generate the power from flowing water is known as the hydro power plant. Hydro power plant हामी कसलाई भन्छौँ त? पानीको बहावले जुन इलेक्ट्रिसिटी प्रड्युस भइरहेको हुन्छ, जुन इलेक्ट्रिसिटी जनरेट भइरहेको हुन्छ, त्यसलाई नै के भन्छौँ हामी त? हाइड्रो पावर प्लान्ट भन्छौँ। र नेपालमा हामीले हाइड्रो पावर प्लान्टबाट धेरै इलेक्ट्रिसिटी प्रड्युस गरिरहेको छौँ र यहाँ तपाईँको धेरै सम्भावना पनि छ हाइड्रो पावर प्लान्टबाट इलेक्ट्रिसिटी जनरेट गर्नको लागि। The generator shaft is the connected with the water turbine. अब जनरेटरको साफ्ट टर्बाइनसँग कनेक्ट गरिएको हुन्छ र at a certain distance the water is flowing with a discharge that move the turbine and turbine is connected with the generator shaft. अब जनरेटरको साफ्ट टर्बाइनसँग कनेक्ट गरिएको हुन्छ र केही हेड क्रिएट गरेर पानीको फ्लोलाई तपाईँको क्यानलको मद्दतले वा पेन स्टक पाइपको मद्दतले त्यसलाई टर्बाइनमाथि झारिन्छ, जसले गर्दा के हुन्छ त? टर्बाइनको व्हिल घुम्छ र टर्बाइनको जब व्हिल घुम्छ त्यसपछि टर्बाइनसँग जनरेटरको साफ्ट कनेक्ट गरिएको हुन्छ, जसले गर्दा के हुन्छ त? जनरेटर पनि घुम्छ र फ्याराडेजको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको मेथडबाट इलेक्ट्रिसिटी प्रोड्युस भइरहेको हुन्छ। यसलाई पत्ता लगाउनको लागि हामीसँग एउटा फर्मुला छ पावरको, जसको के हुन्छ त? P equal to eta QGH र यसको युनिट हुन्छ किलो वाटमा। सो जीको भ्यालु कति हुन्छ त? 9.81 र क्यू भनेको डिस्चार्ज, एच भनेको हेड, इटा भनेको इफिसियन्सी र पावर यसको किलो वाटमा छ। यही कुराहरूलाई मैले तल लेखिदिएको छु। P equal to generated power in kilowatt, Q equal to discharge of water in meter cube per second, H means net head in meters र इटा भनेको efficiency of overall generator, penstock र टर्बाइन, यो सबैको ओभरअल इफिसियन्सी दिएको छ। त्यसपछि currently there are the three types of hydro power plant. जुन हाइड्रो पावर प्लान्ट छ स्टोरेजको आधारमा यहाँ लेखेको छु। So run of river, peaking run of river र स्टोरेज टाइप, यही तिनवटालाई तपाईँहरूले पनि एक्सप्लेन गर्नुपर्ने हुन्छ र यसै तिनवटाबाट बढी क्वेसनहरू सोधिरहेको हुन्छ। अब्जेक्टिभ क्वेसनमा अर्कोबाट पनि सोधिरहेको हुन्छ, त्यसको बारेमा पनि हामी डिस्कस गर्छौँ। र यो तपाईँको साइजको हिसाबले हाइड्रो पावरलाई जम्मा 6 किसिमले डिभिजन गरिएको हुन्छ। Pico hydro power, pico hydro power हामी कसलाई भन्छौँ त? 1 किलो वाटदेखि लिएर 5 किलो वाटसम्म जसले इलेक्ट्रिसिटी प्रोड्युस गर्छ, जसले पावर प्रोड्युस गर्छ, त्यसलाई हामी पिको हाइड्रो पावर भन्छौँ भने माइक्रो हाइड्रो पावर भनेको 5 किलो वाटदेखि 100 किलो वाट पावर प्रोड्युस गर्ने हाइड्रो पावरलाई हामी माइक्रो हाइड्रो पावर भन्छौँ। मिनी हाइड्रो पावर भनेको 100 किलो वाटदेखि लिएर 1000 किलो वाट वा 1 मेगावाट इलेक्ट्रिसिटी प्रोड्युस गर्ने हाइड्रो पावरलाई मिनी हाइड्रो पावर भन्छौँ। त्यसै गरी स्मल हाइड्रो पावर भनेको 1 मेगावाटदेखि लिएर 15 मेगावाट इलेक्ट्रिसिटी प्रोड्युस गर्नेलाई हामी स्मल हाइड्रो पावर भन्छौँ। त्यस्तै मिडियम हाइड्रो पावर भनेको 15 मेगावाटदेखि लिएर 100 मेगावाट पावर यसले प्रोड्युस गर्छ, जनरेट गर्छ, त्यसलाई हामी मिडियम हाइड्रो पावर प्लान्ट भन्छौँ भने लास्टमा हाम्रो लार्ज हाइड्रो पावर प्लान्ट भनेको 100 मेगावाटभन्दा माथिको हाइड्रो पावरलाई हामी के भन्छौँ त? लार्ज हाइड्रो पावर भन्छौँ। अब हेडको हिसाबले यो भयो हाम्रो साइजको हिसाबले। अब हेडको हिसाबले के छ त? Low head hydro power plant. Low head hydro power plant हामी कसलाई भन्छौँ त? जसको लेस देन 50 मिटर, जसको हेड लेस देन 50 मिटर छ, त्यसलाई हामी लो हेड हाइड्रो पावर प्लान्ट भन्छौँ। Medium head hydro power plant भनेको 50 मिटरदेखि लिएर 250 मिटरको बिचमा रहेको छ, त्यसलाई medium head hydro power plant भन्छौँ। 250 मिटरभन्दा माथिको जुन हेड छ, त्यसको हाइट छ, त्यसलाई हामी के भन्छौँ त? High head hydro power plant. अब लोडको हिसाबले यसलाई तीन भागमा डिभिजन गरिएको छ, बेस लोड र पिक लोड, स्टोरेज टाइप। त यसलाई तपाईँको यसको इक्जाम्पल के हो त? बेस लोडको आरओआर टाइप र पिक लोडको पिआरओआर टाइप र पम्पको स्टोरेज टाइप। यसको बारेमा पनि हामी अहिले डिस्कस गर्छौँ, बेस लोड, पिक लोड र पम्प स्टोरेजको बारेमा। अर्को तरिकाबाट हाइड्रो पावरलाई तीन भागमा डिभिजन गरिएको छ र यसको बारेमा पनि हामी डिटेलमा पढ्छौँ। त्यो तीन भाग भनेको के हो त? Run of river, peaking run of river र स्टोरेज टाइप। अब यसको बारेमा हामी डिटेलमा नै डिस्कस गर्छौँ। Run of river hydro power plant. There have the facility that water flowing from a river through a canal or the penstock to spin a turbine. टर्बाइनलाई घुमाउनको लागि पेन स्टक वा क्यानलको माध्यमबाट पानीको जुन झरिरहेको हुन्छ टर्बाइनमा, अब त्यो प्रोसेसबाट नै के हुन्छ त? हाइड्रो पावरमा इलेक्ट्रिसिटी जनरेट भइरहेको हुन्छ।
अब रन अफ रिभरमा there have the no water storage facilities. Run of रिभरमा पानीलाई स्टोर गर्ने कुनै पनि फेसिलिटिज हुँदैन। पानीको नदीको बहाव जुन तरिकाले छ त्यही हिसाबले इलेक्ट्रिसिटी प्रोड्युस भइरहेको हुन्छ। अब गर्मीयाममा पानीको बहाव कम हुन्छ भने कम इलेक्ट्रिसिटी प्रोड्युस भइरहेको हुन्छ, जसले गर्दा हाम्रो छिमेकी मुलुकहरूबाट इलेक्ट्रिसिटी, जस्तै भारतबाट इलेक्ट्रिसिटी हामी बाई गरिरहेको हुन्छौँ, पर्चेज गरिरहेको हुन्छौँ र जुन हाम्रो storage type hydro power plant छ त्यसलाई हामी चलाएर पावर सबैतिर डिस्ट्रिब्युट गरिरहेको हुन्छौँ र म्यानेज गरिरहेको हुन्छौँ। अर्को छ ROR provides the continuous supply of electricity. यसले पानी जुन हिसाबले बहिरहेको हुन्छ त्यही हिसाबले 24 घन्टा यसले इलेक्ट्रिसिटी प्रोभाइड गरिरहेको हुन्छ, त्यही भएर यसलाई बेस लोड पनि भनिन्छ। अर्को, due to fluctuation of water flow power generation is not constant. Power generation यसमा के हुन्छ त? कन्स्ट्यान्ट हुँदैन। किन कन्स्ट्यान्ट हुँदैन? किनभने वाटरको जुन फ्लक्चुएसन छ, कुनै बेला बढी पानी आउँछ, कुनै बेला कम पानी आउँछ। त कम पानी आएको बेला, जस्तै जाडो याममा के हुन्छ भने कम पानी आउँछ, त्यति बेला वाटरको फ्लक्चुएसन कम हुन्छ र पावर जेनेरेसन पनि कम हुन्छ। अब वर्षायामको बेला बढी पानी आउँछ, त्यति बेला के हुन्छ त? हाम्रो इलेक्ट्रिसिटीको प्रोडक्सन पनि बढ्छ। हामीले सबै हाइड्रो पावरहरूलाई फुल लोडमा चलाउन सक्छौँ। र यो रन अफ रिभर हाइड्रो पावरको जुन इक्जाम्पलहरू रहेको छ त्यो भनेको मोदी, सुनकोशी, पुवाखोला, यिनीहरू run of river hydro power plant हो। अर्को हाम्रो रहेको छ peaking run of river. So peaking run of river भनेको के हो भने they have the facility to store some water, then we can run the machine at full power at a certain time. अब पिकिङ रन अफ रिभर भनेको के हो भने यसले केही मात्रामा पानीलाई स्टोर गरेर राख्न सक्छ, जसले गर्दा हामीले केही समयको लागि फुल लोडमा मेसिनलाई फुल इफिसियन्सीमा फुल लोडमा नै हामी के गर्न सक्छौँ त? यसलाई फुल पावरमा नै चलाउन सक्छौँ। र यसको इक्जाम्पलहरू के हो त? काली गण्डकी ए, त्यसपछि मिडिल मर्स्याङ्दी, चिलिमे, यिनीहरू peaking run of river hydro power plant हो। अर्को हाम्रो रहेको छ स्टोरेज टाइप हाइड्रो पावर। र स्टोरेज टाइप हाइड्रो पावरमा यस्तो किसिमको फेसिलिटिज हुन्छ जहाँ वाटरलाई हामीले स्टोर गरेर राख्न सक्छौँ, किनभने त्यहाँ रिजर्भायर हुन्छ र रिजर्भायरलाई पन्डेज पनि हुन्छ, एउटा तपाईँको ठुलो पोखरी जस्तो हुन्छ, त्यहाँ हामीले पानीलाई स्टोर गरेर राख्छौँ। Electricity is the produced by releasing the water from the reservoir through a turbine which activates the generator. अब इलेक्ट्रिसिटी यसमा कसरी प्रोड्युस भइरहेको हुन्छ भने रिजर्भायरमा जुन पानी स्टोर गरेर राखेको हुन्छ त्यसलाई ड्यामको मद्दतले यहाँ तल ल्याएर के गरिरहेको हुन्छ त? क्यानल र पेनस्टक पाइपको माध्यमले टर्बाइनसम्म ल्याउँछ र टर्बाइन कनेक्ट गरिएको हुन्छ जनरेटरको साफ्टसँग। भनेपछि यो तरिकाले इलेक्ट्रिसिटी प्रोड्युस भइरहेको हुन्छ। रिक्वायर्ड हाई इन्भेस्टमेन्ट, हाम्रो यसको जुन स्टोरेज टाइप हाइड्रो पावर बनाउनको लागि इनिसियल कोस्ट के हुन्छ त? हाई हुन्छ, हाई इन्भेस्टमेन्टको आवश्यकता पर्छ र यसले ल्यान्ड पनि अकुपाई मोर ल्यान्ड, यसले बनाउनको लागि धेरै नै यसको जग्गाको आवश्यकता पर्छ। टेकिङ मोर कन्स्ट्रक्सन टाइम, यसलाई बनाउनको लागि टाइम पनि धेरै लाग्छ। It is not depended on the river water flow, पानीको बहावमा, पानी जुन हिसाबले फ्लो भइरहेको हुन्छ नदीमा त्यसमा यसले डिपेन्ड गर्दैन, किनभने यसको स्टोरेज टाइप हुन्छ, पानीलाई रिजर्भायरमा यसले जम्मा गरेर राखेको हुन्छ र ड्राई कन्डिसनमा यसले एकदमै इम्पोर्टेन्ट भूमिका खेल्छ। जब सुक्खायाममा, जाडोयाममा पानी हुँदैन नदीमा, त्यतिखेर हामीले यहाँबाट इलेक्ट्रिसिटी जनरेट गरिरहेको हुन्छौँ। We can also earn money from tourism. अब यसलाई हामीले जुन हाम्रो रिजर्भायर छ त्यसमा नाउहरू चलाएर माछाहरू पालेर के गर्न सक्छौँ त? अरू इन्कम बढाउन सक्छौँ र यसलाई हेर्नको लागि टुरिस्टहरू पनि के गर्छ त? आउने गर्छ। अब नेपालमा हाम्रो एउटा मात्रै स्टोरेज हाइड्रो पावर प्लान्ट रहेको छ, त्यो भनेको कुलेखानी हाइड्रो पावर प्लान्ट हो। र it provides the base load as well as the peak load. यसलाई बेस लोडमा पनि चलाउन पाइयो र पिक लोडमा, दुवै लोडमा हामीले यसलाई चलाउन पायो। अर्को रहेको छ हाम्रो पम्प स्टोरेज टाइप। यसको बारेमा पनि सोधिरहेको हुन्छ र अघि मैले तपाईँहरूलाई भनेको थिएँ म स्टोरेज टाइप, यो बेस लोड, त्यसपछि पम्प स्टोरेज टाइप र पिक लोड, यसको बारेमा पनि डिस्कस गर्छु। त पहिलो हाम्रो रहेको छ pump storage type. It provides peak load supply. Peak लोडको कन्डिसनमा हाम्रो पम्प स्टोरेज टाइपले के गरिरहेको हुन्छ त? इलेक्ट्रिसिटी प्रोड्युस गरिरहेको हुन्छ। Supply water which is the cycled between a lower and the upper reservoir by pump, which are the supplies energy from the system at a time of low demand. यसले पिक लोडमा सप्लाई गरिरहेको हुन्छ र जब लो डिमान्ड हुन्छ, जब तपाईँको त्यसको के हुन्छ भने डिमान्ड घट्छ, लोड घट्छ, त्यति बेला के गरिन्छ भने यसले पानीलाई पम्प गरेर माथि हालिदिन्छ रिजर्भायरमा र पानीलाई पम्प गरेर रिजर्भायरमा हाल्छ र र पिक लोडको बेला यसले इलेक्ट्रिसिटी जनरेट गरिरहेको हुन्छ। At off time the water is store through the pump. पम्पको मद्दतले पानीलाई स्टोर गरिरहेको हुन्छ रिजर्भायरमा र पिक लोडको कन्डिसनमा यसले जनरेट गरिरहेको हुन्छ, ठिक छ। Two reservoir, they have consist the two reservoir and the upper reservoir and lower reservoir. यसमा दुईवटा रिजर्भायर हुन्छ, एउटा हुन्छ अप्पर रिजर्भायर जसमा पानीलाई स्टोर गरिन्छ लोअर रिजर्भायरको मद्दतले, कति बेला? जब लो डिमान्ड हुन्छ। सो लो डिमान्डको बेलामा जुन लोअर रिजर्भायर हुन्छ त्यहाँबाट पानीलाई पम्पको माध्यमले तानेर के गर्छ त अप्पर रिजर्भायरमा राख्ने काम गर्छ र जब पिक कन्डिसन आउँछ, पिक लोड सप्लाई दिनुपर्ने हुन्छ, त्यति बेला त्यो अप्पर रिजर्भायरको पानीलाई युज गरेर इलेक्ट्रिसिटी जनरेट गरिरहेको हुन्छ, ठिक छ। अर्को हाम्रो रहेको छ generation and storage. During periods of the exceeds electricity supply, typically at the low demand times, surplus energy is used pump water from the lower reservoir to the upper reservoir. यही कुरा मैले भर्खरै अघि के भने जुन जति बेला लो डिमान्ड हुन्छ त्यति बेला लोअर रिजर्भायरबाट अप्पर रिजर्भायरमा पम्पको माध्यमले पानीलाई स्टोर गरेर राखिरहेको हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ write about run of river hydro power plant. Hydro power प्लान्टको run of रिभरको बारेमा हामीले लेख्न भन्छ भने यही कुरा अघि मैले जुन डिस्कस गरेँ यही कुरालाई मैले फेरि यहाँ लेखिदिएको छु। र यहाँ एउटा के पोइन्ट थपिएको छ भने it is dependent on the water flow. Water फ्लोमा यसले डिपेन्ड गरिरहेको हुन्छ। So the power generation not same over the year. प्रत्येक महिना के हुन्छ त वाटरको फ्लोले गर्दा पावरको फ्लक्चुएसन भइरहेको हुन्छ। At rainy season more power generate. Rainy सिजनमा बढी पावर जनरेट गरिरहेको हुन्छ भने यसले फुल इफिसियन्सीमा चलिरहेको हुन्छ भने ड्राई सिजनमा यसले लेस पावर जनरेट गरिरहेको हुन्छ। र यो फिगर मैले बनाएको छु, यो अलि राम्रो बनेको छैन, तपाईँहरूले नेटको माध्यमबाट वा अरू कुनै बुकमा पनि आरओआर टाइपको पम्प स्टोरेज टाइपको फिगर छ, त्यहाँबाट लिनुहोला। र यसमा रहेको छ तपाईँको फोरबे। फोरबे भनेको एउटा स्टोरेज, पानीलाई स्टोरेज गर्ने एउटा ठाउँ हो र यसलाई स्मल रिजर्भायर पनि भनिन्छ। र यसबाट हामी के गर्छौँ त क्यानलमा पानी लग्छौँ र क्यानलबाट के गरिएको हुन्छ त यो पेन स्टक पाइप जोडिएको हुन्छ र त्यहाँबाट पानी के गरिरहेको हुन्छ त टर्बाइनको ब्लेडहरूमा ठोकिरहेको हुन्छ र टर्बाइन घुमिरहेको हुन्छ। हामीले पानीलाई सर्टेन एमाउन्ट अफ पानीलाई के गर्नुपर्ने हुन्छ भने त्यसलाई रिलिज पनि गर्नुपर्ने हुन्छ according to NEA, according to government rule. अब पेन स्टोक पाइपबाट यो पावर हाउसमा आउँछ र यहाँ तपाईँको टर्बाइन राखिएको हुन्छ, जनरेटर राखिएको हुन्छ र बाहिरमा ट्रान्सफर्मर राखिएको हुन्छ। त्यसपछि टर्बाइन जब घुम्छ त्यो इलेक्ट्रिसिटी जनरेट भइरहेको हुन्छ जनरेटरको माध्यमले र त्यसलाई डिस्ट्रिब्युट गर्नको लागि वा जति हाम्रो पावर जनरेट गरिरहेको हुन्छ त्यसलाई पावर ट्रान्सफर्मरको माध्यमले इन्हान्स गरेर 11 केभी मानौँ हाम्रो जनरेट भइरहेको छ भने त्यसलाई 132 केभी वा 33 केभीमा कन्भर्ट गरेर के गरिरहेको हुन्छ भने पावरलाई डिस्ट्रिब्युट गरिरहेको हुन्छ ट्रान्समिसन लाइनको माध्यमबाट। अर्को हाम्रो क्वेसन रहेको छ difference between ROR and PROR type hydro power. यो दुईटा बिचको फरक के छ त? In the ROR there have no reservoir available, so water is not store. ROR टाइपमा कुनै पनि किसिमको रिजर्भायर हुँदैन, जसले गर्दा पानीलाई स्टोर गर्न सकिँदैन। PROR टाइपमा के हुन्छ भने to operate the system at the full power at a certain time. हामीले स्मल रिजर्भायर भएकोले पानीलाई केही मात्रामा स्टोर गरेर राख्न सक्छौँ र केही समयको लागि हामीले फुल पावरमा फुल एफिसियन्सीमा चलाउन सक्छौँ। अर्को हाम्रो रहेको छ comparatively ROR construction cost is less expensive. हाम्रो जुन कन्स्ट्रक्सन कोस्ट छ, इनिसियल कोस्ट छ, आरओआर हाइड्रो पावर बनाउने बेलामा जुन यसको कोस्ट लाग्छ, इनिसियल कोस्ट, त्यो के हुन्छ त कम हुन्छ PROR को तुलनामा, ठिक छ। It uses natural river flow. अब हामीले नेचुरल जुन पानीको बहाव हुन्छ त्योबाट इलेक्ट्रिसिटी प्रड्युस गरिरहेको हुन्छ भने यसमा के गरिरहेको हुन्छ भने it uses the river flow and a reservoir. यसमा हामीले सानो रिजर्भायरको मद्दत र रिभर फ्लो यो दुवैको मिक्स गरेर इलेक्ट्रिसिटी जनरेट गरिरहेको हुन्छ। Relatively lower efficiency, run off रिभरको efficiency कम हुन्छ भने PROR type hydro power प्लान्टको इफिसियन्सी रिलेटिभली हाई हुन्छ। त्यसपछि आरओआरमा लेस कन्ट्रोल ओभर जनरेसन। यसलाई हामीले जुन जनरेसन छ यसलाई पूर्ण तरिकाले हामीले कन्ट्रोल गर्न सक्दैनौँ किनभने यो पानीको बहावमा डिपेन्ड गरिरहेको हुन्छ र PROR केही हदसम्म हामी कन्ट्रोल गर्न सक्छौँ किनभने यसमा स्मल रिजर्भायर पनि हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ Write about storage hydro power with figure. फिगरको बनाएर स्टोरेज हाइड्रो पावरको बारेमा हामीलाई लेख्न भनेको छ। Include dam and reservoir to impound water which is store and release water when needed. हामीले यसमा एउटा स्टोरेज बनाएर राखेको हुन्छौँ, रिजर्भायर राखेको हुन्छौँ र त्यो रिजर्भायरबाट हामीले चाहिएको बेला वाटरलाई यसले के गर्छ त? रिलिज गर्छ। Water store in the reservoir, रिजर्भायरमा पानीलाई हामीले स्टोर गरिरहेको हुन्छ। प्रोभाइड the flexibility, हामीले चाहिएको बेला ड्राई कन्डिसनमा पनि चाहिएको बेला हामीले त्यो इफिसियन्सीमा इलेक्ट्रिसिटी जनरेट गर्न सक्छौँ। To generate the electricity on the demand. Storage type plants are more flexible than ROR plants, can be operated to provide the base load. अब अरू हाइड्रो पावरको तुलनामा यो बढी फ्लेक्सिबल हुन्छ, हामीले चाहेको बेला इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्छौँ, ठिक छ। ROR plants can be operated to provide the base load. यो आरओआर प्लान्ट्स तपाईँको बेस लोडको आधारमा काम गरिरहेको हुन्छ, as well as the peak load. यहाँ पिइएडी पिक लेखेको छ, पिक हुन्छ, PEAK, peak load through its the ability to be shut down and start up again at a certain time. मैले अघि पनि भने, यसलाई हामीले जति बेला पनि बन्द गर्न पायो र जति बेला पनि स्टार्ट गर्न पायो। It provides the additional benefit such as the flood control, water supply, irrigation. अब स्टोरेज टाइप हाइड्रो पावरबाट हामीलाई फाइदा के हुन्छ त? यसबाट हामी इरिगेसन गर्न सक्छौँ, सिँचाइ गर्न सक्छौँ, कृषि गर्न सक्छौँ र जुन हामीले चाहिएको आधारमा वाटरलाई सप्लाई गर्न सक्छौँ, बाढीहरूबाट पनि कन्ट्रोल गर्न सक्छौँ। अब नेपालमा तपाईँको एउटा मात्रै हाम्रो कुलेखानी हाइड्रो पावर प्लान्ट रहेको छ र ड्राई कन्डिसनमा यसलाई चलाइरहेको हुन्छ, जुन हाम्रो नेपालको लागि एकदमै भाइटल रोल प्ले गरिरहेको हुन्छ। र यो स्टोरेज टाइप हाइड्रो पावरको यो फिगर रहेको छ। यो तपाईँको रिजर्भायर हो, यो ड्याम हो, यो वाटर इन्टेक हो, यहाँबाट वाटर गइरहेको हुन्छ। त्यसपछि पेन स्टक पाइप, अरू क्यानलहरू पनि हुन्छ, त्यो यहाँ देखाइएको छैन। यहाँ पेन स्टक पाइप छ र पेन स्टक पाइप टर्बाइनसँग कनेक्ट गरिएको हुन्छ। यो बिचमा विभिन्न किसिमको पानीलाई कन्ट्रोल गर्नको लागि तपाईँको सर्ज ट्याङ्क, वाटर फ्लाई भल्भहरू पनि राखिएको हुन्छ पेन स्टक पाइपको बिचहरूमा। र यहाँ तपाईँको टर्बाइनसँग कनेक्ट गरिएको छ र टर्बाइन जेनेरेटरको साफ्टसँग कनेक्ट गरिएको हुन्छ। फिगर त्यति राम्रो भएको छैन, तपाईँहरूले अनलाइन वा अरू डिफ्रेन्ट बुकहरूमा हेर्नुहोला। र यहाँबाट तपाईँको जेनेरेटर केसँग कनेक्ट गरिएको हुन्छ भने ट्रान्सफर्मरसँग कनेक्ट गरिएको हुन्छ र इलेक्ट्रिसिटी यसरी जेनेरेट भइरहेको हुन्छ। जुन हाम्रो टर्बाइनबाट पानी युज भइसक्यो, त्यो हाम्रो के हुन्छ त? यहाँ डिस्चार्ज भइरहेको हुन्छ, ठिक छ। र यो बिचमा यो जुन पाइप लागेको हुन्छ टर्बाइनदेखि लिएर हाम्रो डिस्चार्ज भइरहेको हुन्छ यतातिर, यसलाई हामी के भन्छौँ त? ड्राफ्ट ट्युब भन्छौँ। यसको बारेमा पनि पढ्छौँ हामी। अर्को हाम्रो क्वेसन रहेको छ, write about advantage and disadvantage of hydro power plant. Advantage of hydro power plant, त्यसको एडभान्टेजहरू के के रहेको छ? The advantage of the hydro power plant are the renewable energy source. यो हाइड्रो पावर प्लान्ट भनेको रिन्युएबल इनर्जी सोर्स हो। Hydro power is a renewable energy source. यो तपाईँको सकिने कुरा होइन। जस्तै हामीले कुनै कुरालाई एकचोटि युज गर्यो र त्यो सकिसक्यो, त्यस्तो किसिमको यो हाइड्रो पावर प्लान्ट होइन, रिन्युएबल इनर्जी सोर्स हो। हामीले पानीबाट हाइड्रो पावर प्लान्टलाई सञ्चालन गरिरहेको हुन्छौँ, त्यही भएर पानी भनेको रिन्युएबल सोर्स अफ इनर्जी हो। As it releases on the water cycle, making it's a long term sustainable option. यो तपाईँको लङ रनसम्म चल्ने र सस्टेनेबल अप्सन रहेको छ रिन्युएबल यसको हाइड्रो पावर प्लान्ट। अर्को हाम्रो रहेको छ लो ग्रिन हाउस ग्यास इमिसन। अब यो तपाईँको कुनै पनि किसिमको ग्रिन हाउस इफेक्ट गरिरहेको हुँदैन। Hydro power generate the minimal green house gas emission. यसले एकदमै थोरै मात्रामा ग्रिन हाउस ग्यास इमिसन गरिरहेको हुन्छ वा एकदम निग्लिजिबल मात्रामा गरिरहेको हुन्छ। कन्ट्रिब्युटिङ टु क्लिन एयर, यसले हावालाई स्वस्थ राख्नको लागि, सफा राख्नको लागि मद्दत गरिरहेको हुन्छ र जसबाट के हुन्छ त? ग्लोबल वार्मिङ कम हुन्छ। ग्लोबल वार्मिङ के हुन्छ त? कम हुन्छ। Reliable and consistent, hydro power plant can be provide a stable and consistent energy. यसले स्टेबल रूपमा इलेक्ट्रिसिटी प्रड्युस गरिरहेको हुन्छ, कन्सिस्टेन्सीको साथ गरिरहेको हुन्छ। As they are not dependent on the fuel availability. कुनै पनि किसिमको फ्युलको आवश्यकता यसलाई चलाउनको लागि परिरहेको हुँदैन। यो यसको बिग एडभान्टेज रहेको छ। यसमा सबैभन्दा बिग एडभान्टेज भनेको के हो भने यसलाई no fuel required to operate any type of hydro power plant. कुनै पनि किसिमको फ्युलको आवश्यकता पर्दैन। त्यही भएर यो के हुन्छ त? नेपालको लागि इकोनोमिकल हुन्छ। पानीको एभाइबिलिटी हामीसँग एकदमै रहेको छ। त्यसपछि रहेको छ लो अपरेटिङ कोस्ट। यसको अर्को एडभान्टेज के रहेको छ? हामीले लो अपरेटिङ कोस्ट भनेको अपरेटिङ कोस्ट यसको एकदमै कम भइहाल्छ, किनभने यसमा कुनै किसिमको फ्युलको आवश्यकता हुँदैन। Once build hydro power plant have Relatively low operating and the maintenance cost compare to the fossil fuel power plant. कुनै पनि किसिमको तरल पदार्थबाट चल्ने, जस्तै कि डिजल पावर प्लान्ट भयो, यिनीहरूभन्दा हाम्रो हाइड्रो पावर प्लान्ट के छ त, कुनै पनि किसिमको यसमा फ्युलको आवश्यकता नपर्ने भएकोले लो अपरेटिङ कोस्ट हुन्छ। Flood control. Large dam used in hydro power can help control flooding in downstream areas, providing additional benefits. अब यसले केही हदसम्म डाउन स्ट्रिम एरियाजहरूमा को लागि फ्लुडलाई कन्ट्रोल गरिरहेको हुन्छ। मानौँ कि हाम्रो जहाँ ड्याम छ, त्यो ड्यामभन्दा तल तपाईँको के छ त, केही बस्तीहरू छ। त्यो बस्तीहरूलाई फ्लुडबाट बचाउनको लागि, बाढीबाट बचाउनको लागि यसले के गरिरहेको हुन्छ भने हेल्प गरिरहेको हुन्छ। अर्को छ हाम्रो water supply. Hydro power reservoir can serve as the reliable source of the water for the irrigation, recreation and drinking. अब यसमा जुन वाटर हामीले स्टोर गरिरहेको हुन्छौँ, हाइड्रो पावरमा रिजर्भ गरेर राखेको हुन्छौँ, त्यसबाट त्यो पानी स्टोर गरेकोलाई हामीले एज अ ड्रिङ्किङको रूपमा पनि प्रयोग गर्न पाइयो, त्यसलाई प्युरिफाई गरेर, ठिक छ। अर्को इरिगेसन गर्न पाइयो, हामीले इरिगेसन पनि गर्न पाउँछौँ, सिँचाइहरू पनि गर्न पाउँछौँ त्यो स्टोर गरेको वाटरबाट। अर्को यसको डिसएडभान्टेज रहेको छ। यसको डिसएडभान्टेज के रहेको छ भने इन्भाइरोमेन्टल इम्प्याक्ट। यसले building the dams and the reservoir can disturb the ecosystem, disturb the water flow pattern. अब यसले इन्भाइरोमेन्ट इम्प्याक्ट कसरी पारिरहेको हुन्छ भने यसले इकोसिस्टमलाई केही मात्रामा भए पनि डिस्टर्ब गरिरहेको हुन्छ। जुन यसको नेचुरल फ्लो हुन्छ रिभरको, त्यो फ्लोमा यसले केही न केही डिस्टर्ब गरिरहेको हुन्छ। अर्को यसको डिसएडभान्टेज रहेको छ इनिसियल कोस्ट is high. यसलाई बनाउनको लागि, हाइड्रो पावरलाई बनाउनको लागि हामीले हाई इनिसियल कोस्ट चाहिएको हुन्छ। त्यो यसको के हो त, डिसएडभान्टेज हो। Limited location. Hydro power is the located on the mountain area, suitable sites are obtain limited. यसलाई बनाउनको लागि लिमिटेड लोकेसनको आवश्यकता पर्छ। हामीले जहाँ पायो त्यहीँ बनाउन पाउँदैनौँ। यसको लागि माउन्टेन एरियामा यसलाई बनाउनको लागि सुटेबल हुन्छ। यसको साइटहरूलाई सिलेक्सन गर्नुपर्ने हुन्छ। अर्को रहेको छ relocation of communities. Building large dam may require the relocation of the communities, causing the social disruption. मानौँ कि हामीलाई ठुलो बाँधहरू बनाउनु पर्यो, स्टोरेज टाइप हाइड्रो पावर बनाउनु पर्यो भने, त्यहाँ रिजर्भायरहरू बनाउनु पर्यो भने हामीले कुनै कुनै कन्डिसनमा एउटा बस्तीलाई अर्को ठाउँमा सार्नुपर्ने हुन्छ, जसले गर्दा के हुन्छ त, सोसल डिस्ट्रप्सन पनि भइरहेको हुन्छ। मेन्टेनेन्स च्यालेन्जेस, यसमा मेन्टेनेन्स च्यालेन्जेस हुन्छ। While operating cost are low, maintaining and the repairing dam and the equipment can be expensive and complex. यसको मेन्टेनेन्स च्यालेन्ज के हो भने जहाँ हामीले अपरेटिङ कोस्ट लो हुन्छ, यो सत्य कुरा हो, यो हाम्रो यसको एडभान्टेज हो भने डिसएडभान्टेज के हो भने यसलाई बनाउनको लागि हामीले जस्तै अब ड्यामलाई मर्मत गर्नुपर्नेछ या हाम्रो अरू कुनै इक्विपमेन्टहरू लागेको छ, जस्तै जेनेरेटर भयो, टर्बाइन भयो, यिनीहरूलाई हामीले रिपेयर गर्नको लागि, मेन्टेनेन्स गर्नको लागि के हुन्छ त, एक्सपेन्सिभ पनि हुन्छ, महँगो पनि हुन्छ र जटिल पनि हुन्छ, कम्प्लेक्स हुन्छ। टाइम टेकिन, यसलाई बनाउनको लागि धेरै टाइम लागिरहेको हुन्छ। It occupies the large area. यसलाई बनाउनको लागि ठुलो भूमिको आवश्यकता पर्छ, ठुलो जमिनको आवश्यकता पर्छ। यो यसको के हो त, डिसएडभान्टेज हो। Power house is the away from the load center, so the transmission cost is high as well as the transmission loss is also high. हाम्रो जुन यो पावर हाउस छ, त्यो लोड सेन्टरबाट, जहाँ पावर कन्ज्युमर हुन्छ, जहाँ हाम्रो लोड सेन्टर हुन्छ, त्यहाँबाट जुन पावर हाउस छ, पावर जेनेरेसन ठाउँ छ, त्यहाँबाट पावरलाई ट्रान्समिट गर्नको लागि जुन ट्रान्समिसन लाइन कोस्ट छ त्यो पनि के हुन्छ त, हाई हुन्छ र ट्रान्समिसन लोस पनि के हुन्छ त, हाई हुन्छ। यो हाइड्रो पावर प्लान्टको डिसएडभान्टेजहरू रहेको थियो। अर्को क्लासमा हामी क्वेसनको माध्यमले नै अरू टपिकहरूलाई कभर गर्छौँ। Thank you.